अहिले भर्खरै छुटेको छु। एउटा कुनै कार्यक्रममा हामी सोचिरहेका छौँ जसका।
दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहन भने नबिर्सनुहोला। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे महत्त्वपूर्ण अपडेट। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सेक्युरिटीको लागि झन्डै 100 जना सुरक्षाकर्मी, यसबारेमा विशेष जानकारी आजको समाचारमा रहनेछ। ओलीको दम्ब र अहंकार कति दिन टिक्ला, अन्तरिम सरकारले गरेका काम अब कसरी अगाडि बढ्छन्, यसबारेमा पनि विशेष रिपोर्टिङ रहनेछ आजको समाचारमा। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, समय अवधिभर हामी सँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेको सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओलीको राजीनामाका लागि आवाज उठेको छ। भक्तपुरमा ओली निवास बसेको सचिवालय बैठकमा उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले अध्यक्ष ओलीसहित पहिलो पुस्ताका नेताले बिदा लिनुपर्ने लिखित प्रस्ताव गरेका छन्। त्यस्तै लिखित प्रस्ताव राखेका उपाध्यक्ष युवराज गेवालीले पनि पार्टी पुनर्गठनको कुरा उठाउँदै अध्यक्ष ओलीलाई पदत्याग गर्न सुझाव दिएका छन्। पुरानाले हामी जति पनि नेता छौँ बिदा लिउँ, यही नेतृत्व लिएर एमाले पार्टी अगाडि बढ्न सक्दैन भनेर भन्नुभयो। लिखित प्रस्तावको सार उद्धृत गर्दै एक सचिवालय सदस्यले भनेका छन्। अष्टलक्ष्मी शाक्यले सिधै अध्यक्षको राजीनामा मागेकी छन्। उपाध्यक्ष गेवालीले पार्टी पुनर्गठनको आवश्यकता झन बढ्दै गएको भन्दै अध्यक्षले पदत्याग गर्नुपर्ने बताए। हिजोको बैठकमा 9 जना पदाधिकारीले धारणा राखेका थिए। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू शाक्य, प्रदीप कुमार गेवाली, सुरेन्द्र पाण्डे, रामबहादुर थापा बादल, विष्णु पौडेल र गुरु बरालले धारणा राखेका हुन्। उपाध्यक्षहरूमध्ये बराल मात्रै ओलीको पक्षमा खुलेका छन्। अहिले देश विदेशबाट आक्रमण भइरहेका बेला आन्तरिक एकता बलियो पार्नुपर्छ, राजीनामाले निकास दिँदैन बरालले भने। त्यस्तै महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप कुमार गेवाली पनि ओलीले तत्काल राजीनामा दिन नहुने पक्षमा उभिएका छन्। उपाध्यक्ष कमरेडहरूले घुमाएर राजीनामा शब्द नभनी अध्यक्षले पदत्याग गर्नुपर्ने कुरा उठाउनुभयो। एक पदाधिकारीले भने राजीनामा मागे पनि अध्यक्षले दिने भए पो। आगामी असोज 29 गते बस्ने केन्द्रीय कमिटी बैठकको एजेन्डा तय गर्न शुक्रबार सचिवालय बैठक बोलाइएको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता खुला गर्न सचिवालयका बहुमत बढी सदस्यले ओलीलाई सुझाव दिएका छन्। केन्द्रीय कमिटी बैठकले उहाँको पार्टी सदस्यता खुला गरिदिए हुन्छ भनेर बहुमत साथीहरूले भन्नुभएको छ। यसमा एकै स्वर जस्तो देखिएको छ। 9 जना मध्ये बहुमतले भण्डारीको रोकिएको सदस्यता खुला गर्नुपर्ने सुझाव दिएको बताइएको छ। भण्डारीलाई सदस्यता दिनुपर्ने पक्षमा विष्णु पौडेल, रामबहादुर थापा बादल खुलेपछि सचिवालयमा बहुमत पुगेको हो। भण्डारीको सदस्यता रोकिएकै कारण ईश्वर पोखरेल, युवराज गेवाली र सुरेन्द्र पाण्डे एकातिर थिए। अब सचिवालयमा ओली अल्पमतमा परेका छन्। असार 14 गते काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा आयोजित कार्यक्रममा भण्डारीले आफूले नेकपा एमालेको सदस्यता नवीकरण गरेको बताएपछि उनलाई रोक्न ओलीले अनेक चाल चलेका थिए। त्यही विषयले नेकपा एमालेका नेताहरू विभाजित भइरहेका थिए। भण्डारीले समानान्तर गतिविधि बढाइरहेकी छन्। दर्शक महानुभाव, त्यसैगरी निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सत्ताच्युत भइसकेको एक महिनापछि पूर्ववत शैलीमै आक्रोशपूर्ण टिप्पणीसहित प्रकट हुन थालेका छन्। उनको बोलीमा सत्ताच्युत हुनुको आक्रोश त छनै, पार्टीभित्रबाट उनको राजीनामा माग्नेहरूप्रति दुराग्रही भाव पनि प्रष्ट देखिएको छ। झन्डै 2/3 जनमतको नेतृत्व गर्दै विगत 1.5 वर्षदेखि मुलुकको सत्ता चलाएका निवर्तमान केपी शर्मा ओली प्रधानमन्त्रीले यसरी अपमानपूर्वक सत्ताबाट हात धुनुपर्छ भन्ने कुरा सायदै सोचेका थिए होला। चीनमा रातो कार्पेटको भाव स्वागत पाएर फर्केकै हप्ता उनी दुधमा परेको झिङ्गो फालिए झैँ फुत्त फालिए। चीनबाट फर्किने बित्तिकै भारत पूर्व निर्धारित उनको भारत भ्रमण अनिश्चितकालका लागि रोकियो र जेनजी युवाहरूको आह्वानमा सुरु भएको सामान्य प्रदर्शन हिंसात्मक बनेपछि उनले सत्ता छाडेर सुरक्षित स्थान खोज्न बाध्य हुनु पर्यो। मकवानपुरको चनवन ब्यारेकमा लगिएका ओली 9 दिनपछि मात्रै सार्वजनिक भएका थिए र गोन्डो भक्तपुरमा डेरा खोजेर बस्न थालेका छन्। त्यसयता पार्टीका आफ्ना विश्वासपात्रहरूसँग ओलीले आफ्नो नेतृत्वको सरकारलाई भारतीय सत्ताले षड्यन्त्र र अपमानपूर्वक हटाउन खेल खेलेको र नेपालको सार्वभौम सत्ताबारे अडान लिँदा भारतको मोदी सरकार आफू विरुद्ध आक्रामक भएको सुनाउँदै आइरहेका छन्। विश्वासपात्रहरूसँगको यो कुरा उनले जनता समक्ष भने यसो कुरो चुहाएको जस्तो गरेर साङ्केतिक भाषामा मात्रै भन्दै आएका छन्। 2 दिनअघि गुन्डोमा आयोजित पत्रकार सम्मेलनमा उनले भनेका थिए, हामी जेल भोगेर आएका हौँ, हाम्रा लागि यो नयाँ कुरा होइन। देशको स्वाभिमानका लागि बलिदान दिन तयार छौँ, हामीलाई जिस्काइरहनु पर्दैन। हामीले जनताको शासन भनेर ल्याएका हौँ, लडेका हौँ। उनले देशमा स्वाभिमानका लागि लड्दा सत्ता गएको तर्क गरेका छन्, तर उनले कसरी लडे, के के गरेका कारण भने खुलाएका छैनन्। को हो उनले भनेको षड्यन्त्रकारी भन्ने बारे सार्वजनिक रूपमा केही बोलेका छैनन्। जनताको आँखाले हेर्दा राज्य संयन्त्र उनको नियन्त्रणमा थियो। नेपाली सेनाका हालका सेनापति उनले नै नियुक्ति गरेका थिए। नेपाल प्रहरीका प्रमुख पनि उनकै नियुक्ति हो। अझ प्रहरी महानिरीक्षक त उनको जन्मथलो तेह्रथुमकै लिम्बू हुन्। सशस्त्र प्रहरीका बल प्रमुख पनि उनीसँग निकट नै मानिने व्यक्ति थिए भने गुप्तचर विभाग र त्यसका प्रमुखलाई उनी मातहत नै राखिएको थियो। उपत्यका प्रहरी प्रमुखहरू, वृत्त प्रमुखहरू, जिल्ला प्रहरी प्रमुखहरू पनि उनकै नेतृत्व सरकारले खटाएको थियो। कुनै पनि कार्यालयको प्रमुख हुन् वा ओलीका सल्लाहकार विष्णु रिमाल कि ओलीका पिए राजेश बज्राचार्यलाई खुसी पार्ने नै भन्ने भाष्य प्रहरी र सशस्त्र प्रहरीमा त गत वर्षदेखि नै बनेको थियो। नेपाली काङ्ग्रेसले गृह मन्त्रालयको नेतृत्व पाएको भएकाले खुसी पार्नु पर्ने विषयमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी एवं ओली सरकारकी परराष्ट्र मन्त्री आरजु राणा देउवा पनि थिइन्। ओलीका लागि यी दुई भाइ र भाउजू अर्थात् आरजु देउवालाई प्रसन्न पारेपछि कहीँको पनि नियुक्ति पद स्थापना सरुवा वा बढुवा रोकिँदैन भन्ने स्पष्ट लाइन बसेको थियो। त्यसैले पैसाको बिटो बोकेर यी तत्त्वहरूका निकटस्थहरूसम्म पुग्ने प्रहरी र कर्मचारीहरूको लर्को लागेको सबैले अनुभव गरेको विषय हो। यसको सोझो र स्पष्ट अर्थ हो राज्य संयन्त्र ओली र देउवाको नियन्त्रणमा थियो। यति बलियो राज्य संयन्त्र हुँदाहुँदै सामान्य प्रदर्शनमा उत्रिएका युवामाथि गोलीका गोली वर्षाउनु पर्ने खण्डन कसरी आइलाग्यो? सत्ताच्युत भएपछि यसबारे ओलीले स्पष्ट मुख खोलेका छैनन्। ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकले गोली हान्ने आदेश दिएको छैन भन्दै पन्छिँदै आएका छन् भने उनीहरूकै संयन्त्र चल्ने अनि देश चाहिँ विदेशीले दियो भन्ने तर्कमा दम छ। गोली प्रहरी, सशस्त्र प्रहरी र कारागारको हकमा सेनाले पनि चलाएको छ। के निकाय ओली र देउवाको सत्ताको नियन्त्रणमा थिएनन् भने यत्रो समय शासन चलाउँदा नियन्त्रणमा लिने किन प्रयास गरेनन्? प्रधानमन्त्री हुने तर शासन अरूकै नियन्त्रणमा थियो भन्नु ओली जस्ता नालायक नेताका लागि लज्जास्पद कुरा हो। जनताले दिएको मतको अपमान र उनको शासकीय नालायकीपन हो। ओली र देउवाले बनाएको शासकीय संयन्त्र भारतले कसरी चलाउन सक्छ? के सत्तामा रहँदासम्म भारतीय इच्छा मुताबिक नै उनीहरूले षड्यन्त्र बनाएका थिए? यी र यस्तै प्रश्नको जवाब नदिई ओलीले षड्यन्त्रको शिकार भएको भन्नु बेकार विषय हो। दर्शक महानुभाव, त्यसगरी सरकारले दिँदै आएको सुरक्षा कटौती गरेपछि नेकपा माओवादी केन्द्रको महाधिवेशन आयोजक समिति संयोजक पुष्पकमल दाहाल प्रचण्डको सुरक्षाको जिम्मा पार्टीको भातृ संगठन यङ कम्युनिस्ट लिग वाइसीले लिएको छ। गृह मन्त्रालयले बिहिबार निर्णय गरिसके प्रधानमन्त्रीको हैसियतमा प्रचण्डलाई दिँदै आएको सुरक्षाकर्मी फिर्ता भइसकेका छन्। त्यसपछि प्रचण्डको सुरक्षाको सम्पूर्ण व्यवस्था वाइसीले गरिरहेको वाइसीएल इन्चार्ज रामप्रसाद सापकोटाले जानकारी दिए। उनका अनुसार वाइसीएलको नेतृत्वमा पूर्व जनमुक्ति सेनाले प्रचण्डलाई तीन तहको सुरक्षा प्रदान गरिराखेको छ। त्यसको व्यवस्थापनको जिम्मा दीपशिखा आफैले लिएका छन् भने फिल्डमा वाइसेल अध्यक्ष पुष्प ओली लगायत अन्य रिटायर व्यक्तिहरूले पनि व्यवस्थापन गरिराखेका छन्। वाइसेल नेपालको नेतृत्वमा पूर्व जनमुक्ति सेना जो वाइसेल भित्रै कार्यरत छन् अथवा बाहिर छन्, उनीहरूको नेतृत्वमा तीन तहको सुरक्षा प्रणाली अन्तर्गत सुरक्षा दिइरहेको छ। उनका अनुसार पहिलो लेयरको टिम प्रचण्डसँगै हिँड्छ, त्यो टोली 15 जनाको छ। दोस्रो लेयरको टोली 30 जनाको छ, त्यो टोली प्रचण्ड उपस्थित रहने ठाउँको 150 मिटर वरपर खटिन्छ। इन्चार्ज दिवसिकाले भने दोस्रो लेयरले रोड क्लियर गर्छ। तेस्रो लेयर कार्यक्रम हुने ठाउँमा खटिन्छ। प्रचण्ड जहाँ जहाँ कार्यक्रममा जान्छन् त्यहाँ पहिले वाइसेलको केन्द्रले सिधै एउटा टोली पठाउँछ। त्यो टोलीले कार्यक्रम स्थल वा प्रचण्ड उपस्थित हुने स्थान वरपरको सुरक्षा व्यवस्थापन अवलोकन गर्ने इन्चार्ज दीपशिखाले बताए। शुक्रबार काठमाडौँमा प्रचण्डले सम्पादकहरूसँग संवाद गरेका थिए। त्यस दिन पनि सुरक्षा व्यवस्थाको सोही प्रणाली लागू भएको थियो। सुरुमा तेस्रो लेयरको टोली स्पष्ट हेऱ्यो, दोस्रोले रुट क्लियर गर्यो। पहिलो लेयरका टोली आसपास थिए। प्रचण्ड काठमाडौँ उपत्यका बाहिर जानु परे तेस्रो लेयरमा केही फेरबदल हुने इन्चार्जले बताएका छन्। भ्याली बाहिर जानुभयो भने त्यस पहिलो र दोस्रो लेयर यथावत हुन्छ। स्पोर्टका लागि त्यही जिल्लाको त्यही क्षेत्रको वाइसीले तेस्रो लेयर हेर्ने गरी व्यवस्थापन हुन्छ। भ्यालीभित्रै हुँदा केन्द्रबाट कमान्ड गरेको टोलीले तेस्रो लेयर हेर्ने गर्छ। प्रचण्डको सुरक्षाका लागि सिफ्ट अनुसार टोली परिवर्तन हुने गरेको छ। यो टोली सिफ्ट अनुसार फरक फरक कार्यकर्ताको टोली हुन्छ। दिनमा एउटा र रातमा एउटा टोलीले गर्छ। यसरी प्रचण्डको सुरक्षाका लागि दैनिक सरदर 70 देखि 100 जना पूर्व जनमुक्ति सेना खटिने गरेका छन्।